नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मुनि भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना, गुरुलाई वन्दना, धर्मलाई वन्दना, सङ्घलाई वन्दना, माता पिता गुरु आचार्य गुण अनन्त हो। यस पृथ्वीमा, यस बुद्ध भूमिमा जन्मिनुभएका सम्पूर्ण प्राणीहरूलाई सुख, दीर्घायु, निरोगी कामना गर्दै अलिकति सचेत गराउँदैछु। किन सचेत हुनु परेको हो भन्दा हामी अहिले सुमेरु पर्वतको मुनि अथवा सगरमाथाको काखमा भगवान बुद्ध उत्पन्न भएको ठाउँलाई, यस ठाउँलाई जम्बुद्वीप भनेर भनिन्छ। सारा चक्रवालका, असङ्ख्य चक्रवालका, असङ्ख्य चक्रवाल मध्ये यस चक्रवालका सेन्टर अथवा जम्बुद्वीप भनिन्छ। यस जम्बुद्वीप भनेको कस्तो ठाउँ रहेछ भन्दा जम्बुद्वीपमा भगवान बुद्धहरू उत्पन्न हुने रहेछ। यसलाई जाति खेत पनि भनिरहेछ। जाति खेत भनेको भगवान हुने व्यक्ति जन्मिने ठाउँ। आना खेत पनि भन्ने रहेछ। आना खेत भनेको भगवान बुद्ध उत्पन्न भएपछि 10,000 चक्रवालका प्राणीहरूलाई उद्धार गर्नको निमित्त बुद्ध उपदेश गर्नुहुने ठाउँ रहेछ। विषय खेत भन्ने पनि हुँदो रहेछ। विषय खेत भनेको असङ्ख्य चक्रवालसम्म पनि भगवान बुद्धको शासन चलेको हुँदो रहेछ। त्यसमध्येमा तपाईँ हामी अहिले कहाँ जन्मेको छ त भन्ने कुरा थाहा हुनु पर्यो अथवा चाल पाउनु पर्यो अथवा बुझ्नु पर्यो। अति दुर्लभ बुद्ध भूमि, अति नै सुख। के को सुख भन्दा यो ठाउँमा भगवान बुद्धको ज्ञान पाउने ठाउँ। भगवान बुद्ध स्वयं आफै पनि यस भूमिमा आएर बोधि ज्ञान लाभ गर्ने ठाउँ, यसलाई पवित्र भूमि भनिन्छ। पहिला पहिला बुद्ध कति उत्पन्न भयो अरे भन्ने कुरा हाम्रो गुरुले भन्नुभएको छ। काश्यप तथागत बुद्ध भनेको सातौँ अगाडिको बुद्ध हो। दीपङ्कर तथागत बुद्ध भनेको यो शाक्यमुनि बुद्धभन्दा अगाडिको हो। तपाईँ हामी अहिले शाक्यमुनि बुद्धको शासनमा यस भूमिमा जन्मिनु पाएको छ। अहिले भगवान बुद्ध शाक्यमुनिको शासन अन्तर्गत पर्छ। शासन भन्नाले बुद्ध उत्पन्न हुनु भनेको बुद्धको शासन उत्पन्न हुनु रहेछ। त्यसैले बुद्ध उत्पन्न हुने समयमा सम्पूर्ण प्राणीहरूको हितको निमित्त उत्पन्न भएको हुँदो रहेछ। सम्पूर्ण प्राणी भन्नाले हामी मनुष्य लोक, 6वटा देवलोक, 16वटा ब्रह्मलोक, 16वटा ब्रह्म रूप ब्रह्मलोक, 4वटा अरूप ब्रह्मलोक र 4 अपाय भनेर 31 भुवन हुने रहेछ। 31 भुवनलाई एउटा चक्रवाल भन्ने रहेछ। भने यस भूमिबाट पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा सम्पूर्ण दिशा दिशामा उपस्थित भइरहेका देवताहरू, त्यसलाई चतुर्महाराजिक देवता भन्छ। 31 भुवनमा एउटा चक्रवाल हुन्छ भने 6वटा देवलोक हुँदो रहेछ। 6वटा देवलोकमा देवताहरू बसोबास गर्ने ठाउँ। देवताहरूको पनि राजा इन्द्र भन्ने हुँदो रहेछ। त्यसैले 33 करोड देवताको राजा इन्द्र हुने रहेछ। त्यसमध्येमा पनि भगवान बुद्ध भनेको चाहिँ धर्म उत्पन्न गर्नेलाई बुद्ध भन्नुभएको रहेछ। बुद्धको अर्थ नै धर्म हो। धर्मलाई बोध भएकोलाई नै बुद्ध भन्नुभएको रहेछ। पहिला जन्मिनेको भन्दा एकजना पूर्व पारमिता पुगेको, 10 पारमिता, 10 उपपारमिता, 10 परमर्थ पारमिता भनेर 30 पारमिता पुगेको व्यक्ति हुँदो रहेछ। उहाँ चाहिँ को हुनुहुन्छ भने पहिलाको 4 असङ्ख्य 1 लाख कल्प अगाडि चाहिँ उहाँ चाहिँ सुमेध ऋषिले नामाकरण गरेको ऋषि हुनुहुँदो रहेछ। सुमेध ऋषिको पालादेखि अहिलेसम्ममा 10 पारमिता, 10 उपपारमिता, 10 परमर्थ पारमिता, 30 पारमिता पुर्याउनुको लागि 30 पारमिता पुगेपछि मात्रै बुद्ध उत्पन्न हुन्छ भन्ने कुरा जनाएको रहेछ गुरुहरूले सिकाउनु भएको। अनि संक्षिप्तमा 30 पारमिता के त भन्दा आँखा दान गरेको नै आकाशको ताराभन्दा बढी दान गर्नुभएको छ अरे। मासु दान गरेको यो पृथ्वीको माटोभन्दा पनि बढी दान गर्नुभएको छ अरे। रगत दान गरेको चार समुद्रको पानीभन्दा पनि बढी दान गर्नुभएको छ अरे भनेर अर्को अर्को दान गर्ने कुराहरू त थुप्रै छन्। संक्षिप्तमा यो 30 पारमिता पुगेको कुरालाई लिँदाखेरि त्यस्तो दान पारमिता पुगेर त्यसमध्येमा पनि पारमिताको कुराहरू थुप्रै छन्। त्यो संक्षिप्तमा मैले भन्न खोजेको के त भन्दा बुद्ध भनेको पूर्व पारमिता नपुगेसम्म, पारमिता नपुगेसम्म बुद्ध हुने रहेछ भन्ने कुरा थाहा पायो। त्यसमध्येमा पनि तपाईँ हामीले पनि यो बुद्धको ज्ञान लिनुपर्छ। जस्तो कि बुद्धको ज्ञान लिने व्यक्ति पनि मामुली त होइन रहेछ। बुद्धको ज्ञान कसरी लिने त भन्दा शील पारमिता भन्नाले तपाईँहरूले पनि शील पालन गर्नुपर्छ। शील भनेको के त भन्दा पञ्चशील। पञ्चशील भनेको के हो त भन्दा हामी मनुष्य भएर जन्मेपछि यदि माथि माथि जाने हो भने पञ्चशील पालन गर्नै पर्छ। पञ्चशील भनेको काय, वाक्, चित्त अथवा मन, वचन, शरीरले प्राणी हिंसा नगर्ने, अर्काको वस्तु चोरेर नलिने, अर्काको श्रीमतीलाई आँखा नगाड्ने, त्यसलाई व्यभिचार भन्छ, व्यभिचार नगर्ने, झुटो नबोल्ने र मादक पदार्थ सेवन नगर्ने। सुरुमा यो कुरो छ। पञ्चशील अथवा धर्मलाई धारण गर्ने हो भने पञ्चशीललाई धारण गर्नुपर्छ। हिंसा नगर्नु भनेको नै सम्पूर्ण प्राणीहरूलाई सुखको लागि, हितको लागि। चोरी नगर्नु भनेको हिंसा, चोरी, व्यभिचार, झुठो, मादक पदार्थ सेवन नगर्नु, यसलाई पञ्चशील भन्छ। भने हिंसा नगर्ने मन कस्तो हुन्छ भने मैत्री, करुणा, मुदिता, उपेक्षा, यसलाई ब्रह्मविहार भन्ने रहेछ। चार किसिमको चित्त, शुद्ध चित्त उत्पन्न हुन्छ। हिंसा नगरौँ भन्ने चित्त, चोरी नगरौँ भन्ने चित्त, व्यभिचार नगरौँ भन्ने चित्त, हिंसा, चोरी, व्यभिचार, झुटो नबोल्ने चित्त र मादक पदार्थ सेवन नगर्ने भन्नाले त्यसमध्येमा पनि हिंसा, चोरी, व्यभिचार, झुटो त बोल्नै हुँदैन। हिंसा गरेछ भने आफू पनि पछि पतन हुन्छ। चोरी गरेछ भने पनि अर्काको ऋण लिएको जस्तै हुन्छ, ऋणीको हुन्छ। व्यभिचार गर्नाले हामीले अहिले मान्छेहरूको आचरणहरू कारणले जेलमा जानुपर्ने हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ, कष्ट भोग्नुपर्ने हुन्छ। मादक, हिंसा, चोरी, व्यभिचार अनि झुटो बोल्नाले सत्य नबोल्ने हुन्छ। यसैले झुटो नबोल्ने भने सत्य मात्रै बोल्ने भनेको हो भने यो पञ्चशील पालन गर्नै पर्छ। त्यसलाई शील भनेर भन्यो। अब छोटकरीमा शीललाई कसरी जोगाउने हो त भन्दा समाधिले जोगाउँछ, समाधिले कभर गर्छ।
समाधि भनेको के त? समाधि कसरी हुन्छ भनेको चित्तको एकाग्रता, चित्तको चञ्चल स्वभाव नगर्ने, चित्तको चञ्चल स्वभाव नगर्ने को निमित्त चित्त त चलिराखेको हुन्छ, 24 घण्टा चलिराखेको हुन्छ। नाना थरीको चित्तमा उत्पन्न भइरहन्छ। कुशल चित्त पनि उत्पन्न हुन्छ, अकुशल चित्त पनि उत्पन्न हुन्छ। नाना थरीको चित्त उत्पन्न हुनेको कारणले अहिलेको युगमा चाहिँ बुद्धको ज्ञान, बुद्धको मार्गमा लाग्ने हो भने चित्तलाई चञ्चल स्वभावबाट मुक्त गर्नुको लागि अहिले विश्वमा व्यापक रूपमा फैलेर गइरहेको छ। एकदमै सजिलो छ। यो भइराखेको कुरालाई जान्नु मात्रै बाँकी रहेछ हामीले। भइराखेको भने के त भन्दा नाकबाट सास भित्र आउँछ, नाकबाट सास बाहिर जान्छ, सास भित्र आएको चाल पाउने हो, सास बाहिर गएको चाल पाउने हो। त्यो चाल पाउने भनेपछि चित्तले काम गरिरहेको हुँदो रहेछ। चित्तलाई काम दिने भनेको नै सासभित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउनु, चाल पाइरहने काम उसलाई चित्तलाई दिएपछि के भयो त भन्दा त्यहाँ चित्तको एकाग्रता भयो, समाधि भयो। समाधि सँगसँगै के हुँदो रहेछ त भन्दा सासभित्र आएर बाहिर गएन भने के हुन्छ आफूले अनुभव गर्ने हो, बाहिर गएर भित्र आएन भने के हुन्छ आफूले अनुभव गर्ने हो। त्यो सास भनेको के रहेछ भने वायु धातु। वायु धातु त सबैमा चलिरहेको हुन्छ। वायु धातु नचलेको खण्डमा प्राणीहरू हुँदैन। सास भनेको नै वायु धातु हो। भूषणादेखि लिएर देवलोक, ब्रह्मलोक, बुद्धहरू सबै सासको नै चलेको हुन्छ। यो शरीरलाई पृथ्वी भन्छ, पृथ्वी धातु भन्छ। सासलाई वायु धातु भनेको हो। पृथ्वी धातु आपो धातु भन्छ। आपो धातु भनेको जल हो। हाम्रो यो शरीर ढिक्का बनाउने आमाको गर्भमा आउनु पनि जल धातु, यो चार महाभूत हो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भनेर यसलाई संक्षिप्तमा रूप भनेर भनेको। रूप भन्नाले आमाको गर्भमा जुन प्रवेश हुन्छ बाउको माध्यमबाट, आमा ऋतुमती र बाउ सहवास हुनुपर्ने भन्ने अभिधर्ममा सिक्न पाउँछ। त्यसैले जो व्यक्ति जन्मिने व्यक्ति हुन्छ त्यो व्यक्तिले पूर्व पारमिता भएको हुनुपर्छ। पूर्व पारमिता भनेको उसले पनि दान, शील, भावना भएको व्यक्ति भएछ भने यस जन्ममा शील, समाधि, प्रज्ञा प्राप्त गर्ने क्षमता हुँदो रहेछ। शील, समाधि, प्रज्ञा भन्नाले, समाधि भन्नाले सास भित्र आएको चाल पाउने, सास बाहिर गएको चाल पाउने, सारा शरीरमा सास कसरी चलिरहेको हुन्छ अथवा वायु धातु कसरी चलिरहेको हुन्छ हेर्ने हो। पृथ्वी धातुको स्वभाव कस्तो हो, जल धातुको अथवा जललाई आपो धातु भन्छ पाली भाषामा, कसरी चल्छ, यो चार महाभूत चलेको चाहिँ थाहा हुनुपर्छ। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव, यो चार महाभूतलाई संक्षिप्तमा समग्रमा भन्ने हो भने रूप धातु भन्छ। अनि चलेको चाल पाउने चाहिँ को त भन्दा नाम धातु हो। नाम धातु भनेको चित्त।
जस्तो कि सासभित्र आएको चाल पाउने चित्त हो, सास बाहिर गएको चाल पाउने चित्तले चाल पाएको। त्यसरी चाल पाउँदा पाउँदा चित्त शुद्ध हुँदै जाने रहेछ, सङ्लो हुँदै जाने रहेछ। पहिला पहिलाको जन्ममा के जस्तै जस्तै संस्कार बने तापनि यो जन्ममा भगवान बुद्धको शरणमा परेर पञ्चशील पालन गरेर सासलाई हेर्नु थालेपछि त्यहाँ प्रज्ञा उत्पन्न हुने रहेछ। कसरी प्रज्ञा उत्पन्न हुन्छ भने प्रत्यक्ष अनुभूति भएकोलाई प्रज्ञा भनेको। के अनुभूति भएको हो भन्दा पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव। त्यहाँ म भनेको छैन, त्यहाँ पृथ्वी म होइन, पृथ्वी जल वायु तेज, त्यहाँ चारै महाभूतलाई म भन्ने छैन। त्यो मिलेर रूप भयो। अनि चाल पाउने चाहिँ मन भयो, त्यसलाई पाली भाषामा नाम धातु भन्छ। नाम धातुमा विश्लेषण गर्ने हो भने वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर भनिरहेछ। अनि विज्ञान भनेको के त भन्दा विश्लेषण गरेर चाल पाउनु, थाहा पाउनुलाई विज्ञान भनेको रहेछ। अनि विज्ञान पनि कण कण अणु अणु परमाणु परमाणुलाई अनुभूति हुनेलाई के भन्दो रहेछ भन्दा प्रज्ञा भन्ने रहेछ। प्रज्ञा भनेको र विज्ञान भनेको शब्द मात्रै फरक हो, अर्थ एउटै हुन आउँदो रहेछ। त्यसैले नाम रूप स्वभाव भनेर भनेपछि नाम भनेको मन, रूप भनेको शरीरलाई राम्रोसित अनुभूति भएछ भने गुरुसँग छलफल गर्दा गरिरहनुपर्छ। छलफल गरिरहनु गर्दा के हुन्छ भने रूप भन्नाले मेरो शरीर मात्रै होइन, हाम्रो शरीर मात्रै होइन, सारा चक्रवाल भन्छ, असङ्ख्य चक्रवाल भन्छ। यो असङ्ख्य चक्रवालमा रूपको स्वभाव के रहेछ भने पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव मात्रै रहेछ। अनि चाल पाउने चाहिँ नामको स्वभाव भनेपछि यो चाहिँ बुद्धको ज्ञान नलिएसम्म, गुरुसँग नसिकेसम्म चाल पाउने होइन रहेछ। चाल नपाएर चाहिँ असङ्ख्य असङ्ख्य जन्म जन्मियो, मर्यो, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, कर्मअनुसारले कर्म भोग्दै मर्दै भवचक्रमा घुमिरहेको रहेछ। चाल पाउनु जान्नु भनेको चाहिँ यस बुद्ध शासनमा मात्रै पाउने रहेछ। यस बुद्ध शासनमा बुद्धको ज्ञान लिएको व्यक्तिले बुद्धको ज्ञान लिएर स्पष्ट रूपले बुझेकोलाई अब यो पृथ्वीमा कस्तो कस्तो व्यक्ति छ भन्दा बुद्धको ज्ञानबाट बुद्धको ज्ञानलाई प्राप्त भएको व्यक्ति सोतापन्न, सकृदागामी, अनागामी, अरहत प्राप्त भएको व्यक्तिहरू यस पृथ्वीमा छ। जो व्यक्ति पूर्व संस्कार पाकेर आएको छ भने त्यो व्यक्तिले राम्रो गुरु पाउने रहेछ। गुरु भनेको चिन्नु गाह्रो हुँदो रहेछ, किनभने मान्छे हो, मान्छे नै जन्मेको हो, तापनि मान्छे कुन स्टेजमा पुगेको भन्ने कुरो थाहा हुँदैन रहेछ। बाहिरको लुगाले चिन्ने होइन, बाहिरको वस्त्रले चिन्ने होइन, बाहिरको हाउभावले पनि चिन्नु सक्छ। तर भित्री ज्ञान भनेको के हो भन्दा विपश्यना ज्ञान विशेष रूपले चाल पाउनुपर्ने। काय वाक चित्त भनेको मन वचन शरीरले कसरी काम गर्दो रहेछ भन्ने कुरा विपश्यना ज्ञानबाट बुझ्न सक्छ। यदि विपश्यना ज्ञानको अध्ययन गरेन भने त्यो व्यक्तिले आफ्नो जीवन कसरी चलेको छ भन्ने थाहा हुँदैन रहेछ। त्यसै काय वाक चित्त भनेको अर्कोको काय वाक चित्तलाई हेर भनेको होइन, आफ्नो शरीरलाई हेर्ने, आफ्नो चित्तलाई हेर्ने, आफ्नो बोली वचनलाई हेर्ने, आफ्नो बोली वचन कतिको सुधार भएर आएको छ, आफ्नो चित्त कसरी सुधार भएर आएको छ, आफ्नो शरीर कस्तो अनुभव भएको छ। शरीर भनेको शरीर भयो, रूप भयो, चाल पाउनु भनेको नाम धातु भयो, नाम भयो। यो नाम रूप स्वभाव दुईटालाई चाल पाउनु भनेको बुद्धको ज्ञान हो। यसलाई आफ्नो शरीरमा हेर्ने हो। जब आफ्नो शरीरमा हेर्ने भएपछि रूपको स्वभाव कस्तो हुन्छ त भन्दा पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव, अनि सारा चक्रवाल त्यही एउटै हिसाबले चलेको हुँदो रहेछ। अब भित्र ज्ञानले हेर्दा भने पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव हेर्ने हो। बाहिरबाट हेर्ने हो भने हामीले अगाडि नजिक नजिकमा देख्छ, टाढाको देख्न सक्दैन। त्यसैले भगवान् बुद्धले पनि आँखा चिम्लेर ज्ञान पाउँदाखेरि चाहिँ सारा ब्रह्माण्डको, सारा चक्रवालको, यो जन्मको, पहिला जन्मको, युगौँ युगौँ, कल्पौँ कल्पको कुराहरू पनि देख्नु भएको रहेछ। र त्यो कुरा हामीले संक्षिप्तमा भए पनि हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ। पूर्व पारमिता भनेको के त भन्दा पहिला पहिला गरिआएको कर्म वर्तमान के गरिरहेको छ भन्ने कुरा आफूले अनुभव गर्ने हो। अनि वर्तमान जति सक्दो शील समाधि प्रज्ञाको अभ्यास गरेछ भने शीलले दुर्गति जान पाउँदैन, समाधिले सुगति जाने हो, प्रज्ञाले चाहिँ निर्वाणमा पुग्ने रहेछ भन्ने कुरा अनुभव भयो। त्यसैले तपाईँ हामी यो अति दुर्लभ जीवन लिएको अवस्थामा यो जीवन खेरो नजानुको लागि, नफाल्नुको लागि हामीले आफूलाई खाना पिउन, बस्न सुत्नलाई सुविधा चाहिँ चाहियो। त्यो बेलैमा काम गरेर सुविधा बनाइराख्नुपर्छ। त्यसपछि हामीले शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्ने रहेछ। शील समाधि प्रज्ञाको अभ्यास नगरेसम्म बुद्धको ज्ञान पाउन सक्दैन। त्यसैले हामीले हाम्रो जीवन कति छ त भन्दा भित्र राम्रोसित गहिरेर हेर्ने हो भने सास भित्र आयो जन्म्यो, सास बाहिर गयो मर्यो, त्यति मात्रै छिन रहेछ। त्यो छिनलाई मात्रै अनुभव गरेछ भने के हुँदछ, ए यो त आफ्नो अध्ययनमा छैन रहेछ, यो त सास आउने सास जाने, सास मैले तानेको होइन, सास मैले छोडेको होइन, यो सास भनेको त वायुमण्डलको कुरा हो। यो सासभित्र आउने सास बाहिर जाने त के हो त भन्दा यो त प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई चल्नु पर्नेमा आफ्नो जबरजस्तीले चल्ने होइन। त्यसैले प्राकृतिक नियमलाई खुब हेर्नुपर्छ। यो शरीर पनि प्राकृतिक नियम हो, यो रूप जति सबै प्राकृतिक नियम हो। नाम धर्म भन्छ, मन चाहिँ अब परमार्थ धर्म हो। परमार्थ भनेको पहिला पहिला आफूले जे जस्तो गरेर आएको चित्तको स्वभावलाई वृद्धि भएर आउने हो। कुशल चित्त वृद्धि गर्ने, अकुशल चित्त कम हुँदै जान्छ। जति जति कुशल चित्त वृद्धि भयो उति उति सुगति पुग्छ, जति जति अकुशल चित्त वृद्धि भयो दुर्गति पुग्छ भन्ने कुरा अनुभव हुनुपर्छ। त्यसैले सुगति जानुको लागि प्रयास गर्ने हो, दुर्गति जानुको लागि प्रयास गर्नु पर्दैन भन्ने गुरुहरूले पनि भन्नुभएको छ, किताबहरू पनि पढ्नु पाउँछ। यो त्यसैले यो अति अमूल्य जीवनमा एक एक सेकेन्ड, एक एक पल, एक एक घडी भन्छ। हाम्रो जीवन चाहिँ जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै भइरहेको हुन्छ। यो अनित्य भन्छ यसलाई, नित्य छैन। यो प्राकृतिक नियम सबै अनित्य हो भनेर बुझ्नुपर्छ। अभ्यास नगरेसम्म बुझ्दैन। अब अभ्यास गरेन भने तपाईँ हामी के हुन्छ भने मान्छे त थुप्रै देखिरहेको छ, यो पृथ्वीमा 8 अरब मान्छे जन्मेको छ भन्छ। मान्छे भएर जन्मेर कुशल कर्म गर्नुको साटो अकुशल कर्म बढी गरेर आएको देख्छ। अकुशल कर्मले दुर्गति गएको देख्छ। कुशल कर्म गर्ने कम छ, कुशल कर्म गर्ने सुगति गइरहेको हुन्छ भन्ने कुरा यो सतिपट्ठान विपश्यनाले यो ज्ञानबाट पनि अनुभूति हुन सक्छ, हुन्छ नै। तपाईँहरूले पनि यसलाई अलिकति चासो दिएछ भने सुगति जाने मौका छ, नत्र धेरै जस्तो अविद्याको कारणले दुर्गति गइरहेको देख्छ। अविद्या भन्नाले चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, 37 बोधिपक्ष धर्म नबुझ्ने नदेखेकोलाई अविद्या भन्छ। अनि अविद्या मध्येमा पनि लोभ चित्त, द्वेष चित्त, मोह चित्तलाई चिन्न सक्नुपर्ने रहेछ। लोभ चित्त कहाँबाट आउँछ, द्वेष चित्त कसरी, के कारणले आउँछ, र त मोह चित्त कहिले देखेको? मोह भनेको घनघोर अन्धकार भन्छ त्यसलाई। मोह चित्त हटाउनलाई प्रज्ञा बाहेक अरू उपाय छैन। त्यसैले प्रज्ञाले मात्रै मोह चित्तलाई हटाउँछ। अनित्य दुःख अनात्मालाई खुब मेहनत गर्नुपर्छ, खुब प्रयास गर्नुपर्छ, खुब अभ्यास हुनुपर्छ। त्यसलाई मोह चित्तलाई देख्नलाई सती भनेको होस हुनुपर्छ, होसियार हुनुपर्छ। कसलाई होसियार राख्ने भने अरूलाई होसियार राख्ने होइन, आफ्नो मनलाई होसियार राख्ने हो। त्यो मनले के काम गर्छ? कुशल चित्त उत्पन्न हुन्छ कि अकुशल चित्त उत्पन्न? चित्त भनेको मन भनेको एउटै हो। चित्तले कस्तो काम गर्छ? कुशल चित्त हो कि अकुशल चित्त हो भन्नुलाई लोभ चित्त अकुशल हो, द्वेष चित्त अकुशल चित्त हो, मोह चित्त भनेको त्यहाँ सुरुदेखि नै कसरी उत्पन्न हुन्छ भन्ने थाहा नहुनुलाई, चाल नपाउनुलाई मोह भनेको रहेछ भन्ने कुरा तपाईँ हामीले यसलाई अभ्यास गर्नुपर्छ। धेरै धेरै कुरा गरौँ भन्ने समय छैन। धेरै धेरै कुरा गर्दाखेरि पनि मान्छेले बुझ्दैन। यति थोरै कुरा पनि मान्छेले बुझ्नु गाह्रो पर्छ। तैपनि जो व्यक्ति भाग्यमानी छ, भाग्यमानी व्यक्तिले यो कुरालाई विश्वास गर्छ होला। यदि विश्वास गर्छ भने आफूले अनुमान गरेर हेर्नुहोला भन्दै आज मेरो यो दुई शब्द चाहिँ यहीँ समाप्त गरेर भवतु सब्ब मङ्गलम।